जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा प्रार्थनाको उत्तर किन आउँदैन भन्ने विषयमा बताउन चाहन्छु। कतिपटक हामी प्रार्थना चाहिँ गर्छौँ, तर प्रार्थनाको उत्तर नआउँदाखेरिमा निराश हुन्छौँ। प्रार्थनाको उत्तर नआउँदाखेरिमा झन् हामीलाई चिन्ता लाग्छ, अनि किन मैले प्रार्थना त गरेको छु तर किन प्रार्थनाको उत्तर आइराखेको छैन भनेर हामीलाई धेरै चिन्ता हुन्छ। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु प्रार्थनाको उत्तर किन आउँदैन त भन्ने विषयमा परमेश्वरको वचनबाट बताउन चाहन्छु। यदि कोही फर्स्ट टाइम हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँले सब्सक्राइब गर्नुहोस् ताकि मैले हालेको भिडियोहरू तपाईँले निरन्तर पाउनुभएको होस्। आमेन। तपाईँले यहाँ भजनसङ्ग्रह 18:56 पाउनुहुन्छ। यसरी लेखेको छ, मेरो आपदमा मैले परमप्रभुलाई पुकारा गरेँ र मद्दतको निम्ति मेरो परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकारा उहाँको सामु उहाँको कानमा पुग्यो। आमेन। यहाँ दाउदले चाहिँ के भनिदिनुहुन्छ भने, मैले आपद विपदमा, मैले दुःखको घडीमा परमप्रभुलाई पुकारा गरेँ मद्दतको निम्ति, अनि परमेश्वरले मेरो स्वर सुन्नुभयो, मेरो प्रार्थना उहाँको कानसम्म पुगेको छ भनेर लेखेको छ। अनि फेरि तपाईँले भजनसङ्ग्रह 145 पनि हेर्नुभयो भने, भजनसङ्ग्रह 145 18 र 19 पदमा हेर्नुभयो भने त्यहाँ तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। यसरी लेखेको छ, म पढिदिन चाहन्छु। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ परमप्रभुलाई पुकार्ने हरेक सबैको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब हामी परमेश्वरलाई सत्यतामा पुकार्दछौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। झुटमा होइन, असत्यतामा, अधर्ममा होइन, तर सत्यतामा यदि हामीले परमेश्वरलाई पुकारा गर्यो भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। 19 पदमा भन्छ, उहाँको भय मान्नेहरू सबैका मनोरथ, मनको इच्छा छ नि, तपाईँको भित्र मनको इच्छा पुरा हुनुको लागि चाहिँ अझै प्रार्थना गर्नु पनि आवश्यक छैन। तपाईँको भित्र मनको इच्छा, जब तपाईँ परमेश्वरको डर र भयमा हिँड्नुहुन्छ, तपाईँ डर र भयमा हिँड्दै गर्नुहुँदा चाहिँ भित्र तपाईँको इच्छा छ, एउटा कुनै इच्छा जुन तपाईँको लागि असम्भव जस्तो छ, जुन तपाईँलाई होला जस्तो छैन, यो त मेरो लागि असम्भवै छ भने तपाईँलाई लाग्न सक्छ। तर तपाईँ परमेश्वरको डर र भयमा हिँड्दै गर्नुहुँदा चाहिँ मनको इच्छा पनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, त्यो पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ, छुटाउनुहुन्छ अनि सहायता गर्नुहुन्छ। आमेन। तर प्रार्थना गर्दैछौँ, किन प्रार्थनाको उत्तर आएन त भने तपाईँलाई लाग्न सक्छ। आज म तपाईँलाई प्रार्थनाको उत्तर नआउनुको 7वटा कारण बताउन चाहन्छु। सायद यी कारणहरू तपाईँको जीवनमा छ भने चाहिँ सायद तपाईँले उत्तर नपाउनु भएको हुनसक्छ। ती के के कारणहरू म बताउनेछु है। यी कारण छ भने यो कारण तपाईँले सुन्दै गर्दा तपाईँको मनमा अलिकति घोचेको जस्तो महसुस भयो भने त्यहाँबाट तपाईँ सुध्रिनुपर्छ है। यदि तपाईँ त्यहाँबाट सुध्रिनु भयो, त्यहाँबाट तपाईँ फर्किनु भयो है भने चाहिँ फेरि परमेश्वरले तपाईँको जीवनमा धेरै अद्भुत अचम्म शक्तिशाली काम गर्नुहुन्छ। आमेन। ती के के कारण हो? एउटा छ, पहिलो चाहिँ छ पाप। पहिलो नम्बरमा चाहिँ पाप छ। कतिपटक पापको कारणले चाहिँ हाम्रो प्रार्थना उत्तर आउँदैन। हामी यता पाप गरिरहने, यता पनि प्रार्थना गरिरहने, यता मेरो प्रार्थना इच्छा सुनाइ भइदिए नि हुन्थ्यो नि, मेरो यो इच्छा छ, मेरो जीवनमा यस्तो इच्छा छ पनि भन्ने, यता फेरि पाप पनि गरिरहने, यता अधर्मको जीवन पनि जिइराख्ने, परमेश्वरलाई मन नपर्ने घृणित जीवन पनि जिइराख्ने, यता चाहिँ आफ्नो प्रार्थनाको इच्छा राखिरहने। त्यसरी प्रार्थनाको उत्तर आउँदैन। तपाईँले यशायाह 59 1 र 2 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसै लेखेको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नुहोस् है, यशायाहले भनिदिनुहुन्छ परमेश्वरको हात बचाउन नसक्ने गरेर छोटो भएको छैन। ए, परमेश्वरले बचाउन नसक्ने होइन, बचाउन सक्नुहुन्छ। उहाँको हात एकदमै धेरै लामो छ तपाईँलाई सहायता गर्नको लागि। उहाँको कान बाक्लो भएको छैन, सुन्दै नसुन्ने है। कोही कोही मान्छे नि ए छेउमा छ बोलायो भने नबोल्ने, किनभने उसले नसुनेको हुनसक्छ नि त होइन, किनभने कान बाक्लो भएको हुनसक्छ। हाम्रो परमेश्वरको कान त्यस्तो बाक्लो छैन, सुन्नै नसक्ने गरेर है। तर के हो, तिमीहरूका अधर्मले हो, पापले चाहिँ हो, पापले चाहिँ परमेश्वरको सहायतालाई रोक्दछ। पापले चाहिँ परमेश्वरको हस्तक्षेपलाई रोक्दछ। पाप गरिरहने, यता प्रार्थनाको सुनाइ भइरहने, यता खैनी च्यापिरहने, अनि यता मेरो प्रार्थना किन सुनाइ भएन भनिरहने, यता अन्त चुरोट खाइरहेको छ, यता ए मेरो परिवारमा आशिष आएन भनिरहेको छ, यता चाहिँ पापमा व्यभिचारमा लागेको छ, मेरो परिवार किन मिलेन भनेर फेरि प्रार्थना राख्ने हुँदैन। यता पाप गर्ने, यता धार्मिकताको कटनी गर्न खोजेर हुँदैन। यता पापलाई तपाईँले रोप्नुभयो भने पापको कटनी गर्नुहुन्छ, तपाईँले धार्मिकता रोप्नुभयो, तपाईँले प्रार्थना रोप्नुभयो, तपाईँले भने यता तपाईँले धार्मिकता कटनी गर्नुहुन्छ। हालेलुया। किन प्रार्थनाको उत्तर आएन? प्रार्थना गरिरहेको छु, चर्च गइराखेको छु, तर पापको जीवन छ भने त्यसले चाहिँ धेरै रोक्दछ। त्यसैले तपाईँको प्रार्थना उत्तर आउन नसक्नुको कारण चाहिँ सायद एउटा अधर्म, पाप पनि हुनसक्छ। यदि तपाईँको जीवनमा त्यस्तो छ भने तपाईँ त्यहाँबाट फर्कनु भयो भने परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, तपाईँलाई क्षमा गर्नुहुन्छ, तपाईँलाई क्षमा दिएर है तपाईँलाई फेरि नयाँ जीवन दिनुहुन्छ। त्यसैले हामी तीबाट फर्किनु पर्दछ। आमेन। अनि तपाईँले भजनसङ्ग्रह 66 18देखि 20 पदसम्म हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, यदि मैले पापलाई मेरो हृदयमा आश्रय दिएको भए सायद परमेश्वरले मेरो प्रार्थना सुन्नुहुने थिएन, तर परमेश्वरलाई धन्यवाद बोलेको होस्, परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ भनेर तपाईँले पाउनुहुन्छ। भजनसङ्ग्रह 66 18 र 19 र अनि 20 पदसम्म तपाईँले पाउनुहुन्छ। यसै लेखेको छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। आमेन। हेर्नुहोस् त, यदि मैले मेरो हृदयमा पापलाई स्थान दिएको भए, यदि मैले मेरो हृदयमा अधर्मलाई स्थान दिएको भए सायद परमेश्वरले मेरो प्रार्थना सुन्नुहुने थिएन, तर परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ, किनभने मैले अधर्मलाई स्थान दिएको छैन भनेर भन्नुभएको छ। आमेन। यदि तपाईँले आफ्नो हृदयमा पापलाई स्थान दिनु भएन भने परमेश्वरले तपाईँलाई धार्मिकतामा स्थान दिनुहुनेछ अनि प्रार्थनाको उत्तर तपाईँले सजिलै पाउन सक्नुहुन्छ। यदि तपाईँ पाप गरिरहनुहुन्छ भने पनि तपाईँलाई फेरि साहस हुँदैन परमेश्वरको सिंहासन अगाडि गएर प्रभु मलाई यो चाहियो भने तपाईँलाई साहस पनि हुँदैन। हिब्रू 4:16 पदले भन्छ है, म पढिदिन चाहन्छु, यहाँ के लेखेको छ, एकदमै मलाई मनपर्छ यो पद, म तपाईँको निम्ति पढिदिन चाहन्छु। हिब्रू 4:16 यसो लेखेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हेर्नुहोस् त, साहससँग पाप गर्ने मान्छेलाई साहस हुँदैन। यता पाप गरिरहेको छ, ए प्रभु मेरो प्रार्थना सुन्ने भएन, ए मैले यो मागेँ भने आउँछ, साहसै हुँदैन। पाप गर्ने मान्छेलाई साहस आउँदैन। यदि तपाईँ पाप नगर्ने व्यक्ति हुनुहुन्छ भने प्रभु मेरो यो इच्छा यो छ, प्रभु मलाई यो चाहियो, तपाईँ साहससँग जान सक्नुहुन्छ। तर भित्र पाप छ भने म त अब चर्च गयो भने मलाई केही हुन्छ कि, ओहो परमेश्वरको जन नजिक आयो, लौ न मेरो जीवनमा केही हुन्छ कि, लौ न मलाई डर लाग्यो, साहस हुँदैन। पाप गर्ने मान्छेहरू साहसिलो र आँटिलो हुँदैन। धर्मी जन चाहिँ साहसिलो र आँटिलो हुन्छ, सिंह जस्तै आँटिलो धर्मी जन। तर पाप गर्ने चाहिँ के हुन्छ, बिरालो जस्तै हुन्छ, मुसा जस्तै भागिरहने। त्यसैले प्रार्थनाको उत्तर आएको छैन भने पापलाई आश्रय नदिनुहोस्, पापबाट पश्चाताप गरेर फर्कनुहोस् प्रभुतिर, अनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। आमेन। अनि अर्को छ गलत उद्देश्य। कतिपटक हामी प्रार्थना ठिकै गरिराखेको हुन्छौँ होइन, हाम्रो अब हामी पापमा पनि लागेका हुँदैनौँ, तर के हुन्छ हाम्रो इन्टेन्सन चाहिँ, हाम्रो मोटिभ चाहिँ फरक हुन्छ। कतिपटक हाम्रो इच्छा चाहिँ है, हाम्रो उद्देश्य चाहिँ फरक हुन्छ। मान्छेहरूलाई होइन मन दुखाउनु, मान्छेहरूको अगाडि आफूलाई उचाल्नु, आफू महिमित हुनु, कतिपल्ट त्यो उद्देश्य पनि हुन्छ। त्यसैले हाम्रो प्रार्थनाको उद्देश्य पनि ठिक हुनुपर्दछ। गलत उद्देश्यको साथमा हामी प्रार्थना गर्नु हुँदैन। परमेश्वर इच्छा विपरीतको प्रार्थना गर्नु पनि हुँदैन है। तपाईँले याकूब 4:3 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, याकूब 4:3 यसो लेखेको छ, तिमीहरू माग्छौ तर पाउँदैन, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। हेर्नुहोस् त, प्रार्थना त गर्छौ, माग्न त माग्छौ, परमेश्वरसँगै माग्छौ, तर बेठिकसित गलत उद्देश्यको साथमा माग्दछौ, अनि त्यसरी चाहिँ तिमीहरूको प्रार्थना सुन्ने हुँदैन भनेर परमेश्वरको वचनले बताउँदछ। पहिले यूहन्ना 5:14 र 15 पदले पनि बताउँदछ। मलाई यो खण्ड एकदम मनपर्छ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भन्ने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। हामी यदि परमेश्वरको इच्छा अनुसार, इच्छा बमोजिम हामीले माग्यो भने हाम्रो कुरा परमेश्वरले सुन्नुहुन्छ। तर के छ, गलत उद्देश्यको साथमा, गलत धारणा लिएर, गलत कुराको लागि हामीले माग्दैछौँ भने त्यो हुँदैन। यस्तो होस् प्रभु त्यसलाई चाहिँ त्यो चाहिँ मरोस्, मलाई चाहिँ यस्तो होस्, त्यसको जीवनमा चाहिँ यति खडेरी लाओस्, मेरो चाहिँ यस्तो होस्, त्यो चाहिँ यस्तो नाश होस् ताकि म चाहिँ यसरी जिउन सकौँ, त्यसको त यस्तो होस् ताकि म यस्तो, त्यस्तो खालको प्रार्थना परमेश्वरले सुन्नुहुँदैन है। तपाईँले अरूको लागि आशिषको लागि प्रार्थना गरिदिनु भयो भने तपाईँको जीवन झन् धेरै आशिषित हुनेछ। आमेन। त्यसैले हामी प्रार्थनाको उत्तर नआउनुको कारण चाहिँ कतिपल्ट गलत प्रार्थना पनि हुन्छ, गलत उद्देश्य पनि हुन्छ, गलत होइन रङ मोटिभ्स हुन्छ। त्यही भएर चाहिँ हामी प्रार्थनामा जाँदै गर्दा चाहिँ परमेश्वर इच्छा अनुसारको प्रार्थना हामीले गर्नुपर्दछ। आमेन। अनि अर्को छ तेस्रो नम्बरमा विश्वासको कमी अथवा शङ्का भएर पनि हुन सक्दछ। कतिपल्ट हामी प्रार्थना चाहिँ गर्छौँ, प्रभु मलाई यो दिनु दिनु, एकदमै 2-3 घन्टा प्रार्थना चाहिँ गर्छौँ, तर के हुन्छ, प्रभुले गर्नु नहोला, सायद म त्यही भएर अर्को एउटा प्लान बनाउँछु, सायद मेरो जीवनमा यो भएन भने म यस्तो गर्छु भनेर के हुन्छ, हामी शङ्का मिसाउँछौँ। अनि शङ्का मिसायो भने हाम्रो जीवनमा प्रार्थना सुन्नै हुँदैन। तपाईँले याकूबमा हेर्नुभयो भने याकूब 1:6 र 7 हेर्नु भने यसै लेखेको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। तपाईँ शङ्का गर्दै माग्दै हुनुहुन्छ भने तपाईँले नसोचे हुन्छ तपाईँले प्रभुबाट केही पाउनुहुन्छ भनेर। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वास साथ तपाईँले केही माग्नुभयो भने तपाईँको जीवनमा काम हुनेछ, तर शङ्का मिसाउनु भयो भने हुँदैन। तपाईँले मर्कुस 11:22 र 23-24 पदमा पनि हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यहाँ पनि शङ्का नगरिकन कसैले माग्यो भने म दिनेछु, प्रार्थना सुन्नुहुनेछ परमेश्वरले, अनि त्यो तिमीले पाउनेछौ भनेर तपाईँले लेखेको पाउनुहुन्छ मर्कुस 11:22 देखि 24 पदसम्म। यो मलाई एकदम मनपर्छ। तपाईँले आफ्नो बाइबल खोलेर हेर्नुहोस् है, शङ्का गर्नु भएन। तपाईँले शङ्का गर्नुहुन्न, विश्वास गरेर माग्नुहुन्छ। विश्वास साथ माग्यो भने हाम्रो जीवनमा धेरै अचम्म शक्तिशाली काम हुन्छ। तपाईँले मत्ती 21 पनि तपाईँले पाउनुहुन्छ। मत्ती 21:22 पदमा यसो लेखेको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। यदि तपाईँले विश्वास गरेर प्रार्थनामा जे माग्नुहुन्छ त्यो तपाईँले माग्नुभयो भने पाउनुहुनेछ। तर विश्वास गर्नुभएको छैन, माग्न चाहिँ माग्नुभएको छ, प्रार्थना चाहिँ गर्नुभएको छ, तर विश्वास रहित प्रार्थना गर्नुभएको छ भने त्यो प्रार्थना सुन्नै हुँदैन। त्यसैले विश्वाससहित हामी प्रार्थना गर्ने गर्नुपर्दछ। आमेन। विश्वास कसरी आउँछ? परमेश्वरको वचन सुनाइबाट आउँछ। रोमी 10:17 पदले भन्दछ, विश्वास सुनाइबाट, सुनाइ ख्रीष्टको वचनबाट आउँदछ। जब तपाईँले ख्रीष्टको वचन सुन्नुहुन्छ, परमेश्वरको वचन सुनिराख्नुहुन्छ, त्यसबाट तपाईँले विश्वास पाउनुहुन्छ, विश्वास आउँदछ। अनि विश्वास आउने बित्तिकै तपाईँले बोल्नुभयो भने तपाईँको जीवनमा काम हुन्छ। फेरि दोस्रो कोरिन्थी 4:13 पदले भन्छ, हामीले विश्वास गऱ्यौँ यसकारण बोल्यो भन्ने केही आत्मा आज हामीमा पनि भएको कारणले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ, होइन? विश्वास गर्ने मान्छे चाहिँ बोल्छ, येशूको नाममा यो भइसक्यो, यो भइसक्यो भनेर तपाईँले बोल्न सुरु गर्नुहुन्छ। त्यसैले प्रार्थनाको उत्तर आइरहेको छैन भने त्यसमा तपाईँले शङ्का मिसाउनु भएको भएर पनि हुनसक्छ। त्यसैले शङ्का नमिसाउनुहोस्, तर विश्वास साथ प्रार्थना गर्नुहोस्। यो भइसक्यो, भइसक्यो, ए तपाईँकोमा जीवनमा विश्वास आएको छैन भने दिनरात परमेश्वरको वचन सुन्नुहोस्। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, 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 अनि तपाईँले विश्वास पाउनुहुन्छ। अनि विश्वास साथ तपाईँले बोल्नुभयो भने तपाईँको प्रार्थना सुन्ने भइहाल्यो। आमेन। अनि अर्को छ क्षमा नदिनाले। कतिपल्ट हामी प्रार्थना गर्छौँ है, तर के हुन्छ, अरूप्रति चाहिँ तितो पिरो भइराखेको हुन्छ, कोही देख्यो भने रिस उठ्छ, त्यसलाई त भनेर डाहा हुन्छ, क्षमा नदिराखेको हुन्छ, क्षमा नमागेको पनि हुनसक्छ। अनि त्यो कारणले चाहिँ हामीलाई कतिवटा प्रार्थना रोक्दछ, हाम्रो प्रार्थनालाई। तपाईँले मर्कुस 11:25 र 26 पदमा हेर्नुभयो भने एकदमै स्पष्ट रूपमा तपाईँले पाउनुहुन्छ। म पढिदिन चाहन्छु। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेन भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। कसैप्रति तपाईँको तितो पिरो छ, तपाईँ प्रार्थनामा त खडा हुनुभयो है, यहाँ 25 पद भन्छ, तिम्रो प्रार्थनामा खडा हुँदा चाहिँ कसैको विरुद्धमा केही छ भने तपाईँलाई क्षमा गर, अनि बल्ल प्रार्थनामा आऊ, अनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। तपाईँको प्रार्थना सुनाइ भइराखेको छैन भने, कसैप्रति तपाईँले तितो पिरो बोकेर हिँड्नुभएको छ भने क्षमा गर्नुहोस्। है, क्षमा नदिँदा कसैलाई केही फरक पर्छ भने त्यो स्वयं क्षमा नदिने तपाईँलाई हो, अरूलाई होइन। म फेरि पनि बताउन चाहन्छु, क्षमा नदिँदा केही फरक पर्छ, कसैलाई केही फरक पर्छ भने त्यो तपाईँ आफै हुनुहुन्छ। तपाईँले क्षमा दिनु भएन भने तपाईँलाई फरक पर्छ, तपाईँले क्षमा माग्नु भएन भने तपाईँलाई चाहिँ असर गर्छ। ए अर्को मान्छे त ढुक्क हिँडिराखेको हुनसक्छ, अर्को मान्छे सुतिराखेको हुन्छ, अर्को मान्छेले मतलब नभएर ऊ हिँडिसकेको हुनसक्छ, तर तपाईँ के हुन्छ, त्यसले मलाई रिस उठायो, त्यसलाई त मैले भनेर तपाईँको मनमा चाहिँ त्यो भइराखेको हुन्छ। त्यसैले आज नै तपाईँले त्यो व्यक्तिलाई म क्षमा दिन्छु प्रभु, मैले सक्दिनँ, मलाई गाह्रो भएको छ, तर पनि प्रभु म क्षमा दिन्छु। त्यसले मेरो मन दुखायो, त्यो व्यक्तिले मलाई साह्रै रुवाएको छ, म सक्दिनँ, तर पनि प्रभु मलाई अनुग्रह दिनुहोस्, म क्षमा दिन्छु अनि क्षमा माग्छु। त्यसरी तपाईँले सर्ट आउट गर्नुभयो भने, क्षमा लिने दिने काम गर्नुभयो भने तपाईँको प्रार्थना सुन्नाइ हुनेछ। आमेन। त्यस्तै अर्को छ अनाज्ञाकारिताको कारणले। कतिपल्ट अनाज्ञाकारी हुँदै गर्दाखेरि पनि हाम्रो जीवनमा प्रार्थना सुन्नाइ हुँदैन है। अनाज्ञाकारी हुँदै गर्दाखेरिमा के हुन्छ, मान्छेहरूको जीवनमा धेरै ढोकाहरू बन्द हुन्छ। अनाज्ञाकारीले चाहिँ हाम्रो जीवनमा धेरै असर गर्दछ। तपाईँले हितोपदेश 28:9 पदमा हेर्ने यसो लेखेको छ, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। है, तपाईँले पाउनुहुन्छ, कसैले व्यवस्थाप्रति, परमेश्वरको वचनप्रति आफ्नो कान बन्द गर्छ, त्यो अनाज्ञाकारी हुन्छ भने त्यसका कानहरू, त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छ। तपाईँ अनाज्ञाकारी हुन्छ भने तपाईँको प्रार्थना सुन्ने हुँदैन। त्यसैले आज्ञाकारितामा परमेश्वरसँग हिँड्नुभयो भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। आमेन। अनि अर्को छैटौँ छ घमण्ड। घमण्ड चाहिँ एकदमै खतरनाक विष हो। यसले चाहिँ बिस्तारै मानिसहरूलाई भित्रभित्र मारिराखेको हुन्छ। घमण्ड चाहिँ एउटा पतन गराउने पाप पनि हो। तपाईँले याकूब 4:6 पदमा हेर्नु भने पाउनुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ, घमण्डीहरूलाई होइन। घमण्डीहरूको उहाँले विरोध गर्नुहुन्छ। त्यसैले नम्र हुनुपर्छ, सधैँ नम्र, नम्र, नम्र। त्यसले मलाई नराम्रो भने ठिकै छ, तर पनि म नम्र, म नम्र, घमण्डी होइन, नम्र हुनुहोस्। नम्रहरूलाई परमेश्वरले रुचाउनुहुन्छ। भजनसङ्ग्रह 138:6 पदले भन्छ, परमेश्वरले नम्रहरूलाई हेर्नुहुन्छ। माथि परमेश्वर उच्चमा विराजमान हुनुभए तापनि परमेश्वरले नम्रहरूलाई ध्यान दिनुहुन्छ, हेरचाह गर्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ भनेर चाहिँ भजनसङ्ग्रह 138:6 पदमा लेखिएको छ। त्यसैले घमण्डी हुनाले चाहिँ तपाईँको प्रार्थनालाई रोक्दछ। तपाईँ घमण्डी हुनुभयो भने परमेश्वरलाई मन पर्दैन, किनकि पहिला नै कोही होइन दियाबलस घमण्डी भएकै कारणले स्वर्गबाट पतित भएर तल खसालियो भने आज तपाईँ जो परमेश्वरको स्वरूपमा बन्नुभएको छ, परमेश्वरको हातले बनाउनु भएको छ, तपाईँ पनि घमण्डी हुनुभयो भने तपाईँलाई परमेश्वरलाई त्यो मन पर्दैन। त्यसैले घमण्ड परमेश्वरलाई एकदमै मन नपर्ने एउटा पाप हो। त्यसैले घमण्डले पनि हाम्रो प्रार्थनालाई रोक्दछ। अनि अर्को छ धैर्यता। कतिपल्ट हामी धैर्य हुँदैन, आज प्रार्थना गऱ्यो भोलि नै हामी उत्तर चाहन्छौँ, किन प्रार्थना उत्तर आइँदैन भन्छ, त्यसपछि हामी अर्कोतिर लाग्छौँ, मेरो प्रार्थना उत्तर आएन, मलाई साथ पठाइदिएन, मलाई प्रार्थना उत्तर आएन, हात हेराउनुतिर लाग्छ, मेरो प्रार्थना उत्तर आइँदैन, ए अर्कोतिर। अनि के हुन्छ भने हामी प्रार्थना गर्छौँ तर उत्तर तुरन्तै कतिपल्ट खोज्छौँ, कतिपल्ट आउँछ, प्रार्थना गर्ने बित्तिकै उत्तर आउँछ भने कतिपल्ट धैर्य पनि हामीले गर्न सिक्नुपर्दछ। तपाईँले याकूब 1:2-4 पदसम्म हेर्नुभयो भने स्पष्ट लेखेको छ, म पढिदिन चाहन्छु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ, जब तपाईँ धैर्य गर्नुहुन्छ तपाईँलाई कुनै कुराको अभाव हुँदैन, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। आमेन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना सुन्नै भइसकेको हुन्छ, तर त्यो उत्तर आउँदै गर्दा चाहिँ तपाईँ धैर्यमै हुनुपर्छ है। ए आएन भनेर तपाईँ अर्कोतिर लाग्नुभयो भने तपाईँको प्रार्थनाको त्यो उत्तर आउँदै गर्दा चाहिँ तपाईँले त्यो आशिष नपाउन सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, आज यो 7वटा कारण यदि तपाईँले होइन भोगिराख्नु भएको छ भने चाहिँ तपाईँ यहाँबाट सुध्रिनुपर्छ, फर्किनुपर्छ है। एउटा छ पाप, गलत उद्देश्य, विश्वासको कमी अथवा शङ्का, क्षमा नदिनाले अथवा नलिनाले, अनाज्ञाकारिताको कारणले, घमण्ड र धैर्य नहुँदा। त्यसैले यी तपाईँले 7वटा कारणहरू तपाईँको जीवनमा भोगिराख्नु भएको छ भने सायद प्रार्थनाको उत्तर नआएको हुनसक्छ, तर तपाईँ यी कुराबाट फर्कनु भयो र प्रभुतिर अगाडि बढ्नुभयो र तपाईँ विश्वासमा बढ्नुभयो है, धार्मिकता बढ्नुभयो, ठिक उद्देश्यको साथ माग्नुभयो, विश्वासको साथमा क्षमा लिने दिने काम गर्नुभयो, आज्ञाकारितामा नम्र भएर धैर्यतामा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा अद्भुत अचम्म र शक्तिशाली काम हुनेछ अनि परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नुहुनेछ र तपाईँको जीवन बदलिनेछ। आमेन। अनि तपाईँको प्रार्थना उत्तर आउनेछ अनि प्रार्थनाको उत्तर आउँदै गर्दा तपाईँको जीवन धेरै आशिषमय तपाईँले देख्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, प्रार्थना गर्न छाड्नुहोस्, धैर्य गर्नुहोस् र विश्वासमा अगाडि बढ्नुहोस्, धार्मिकता अगाडि बढ्नुहोस्, परमेश्वरको ठिक इच्छा खोजेर पुरा गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा धेरै आशिष अनुग्रह निगाह गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless you all.